छोडिरहनु है, अब चाहिँ छोडिरहनु ल।
कमन।
दामी।
डरायो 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 डरायो।
छोड्दिनँ अरे।
नमस्कार साथीहरू, र आज चाहिँ हामी कन्याममा आइपुगेका छौँ। यो चाहिँ अनप्लान टुर हो र हामी 2-3 दिनको लागि पूर्व नेपालको इलाम जिल्लाको यो कन्याममा छौँ र यसपछि हामी केही ठाउँहरू घुम्नेछौँ। आज भोलि दिनभरिको एउटा टुर लिएर आएका छौँ र मलाई चाहिँ आज चाहिँ फर्स्ट टाइम भेटेको, तर हामी एकदम पुरानो साथी जस्तो छ। यहाँ बिजु चाहिँ हाम्रो पाइलट है, पाइलट एकदम, तर ज्ञानी मान्छे र एकदम संसार खाएर आएको मान्छे र सबै कुरो।
हेलो दाजु, गुड मर्निङ। पाइलट, सानोतिनो पाइलट।
र कस्तो हुँदैछ, मजा आयो, बसाइ राम्रै भयो,
बसाइ एकदम दामी, फ्यान्टास्टिक।
यो ठाउँ मजा लाग्यो
यो ठाउँ मजा भन्दा पनि यो ठाउँको छुट्टै एउटा हुन्छ नि, एउटा इन्भाइरोमेन्ट राम्रो रहेछ। यहाँ चाहिँ बसौँ बसौँ लाग्ने, छोड्नु पनि नमन पर्ने होइन।
है।
मजाको वेदर, बिहानको सनराइज।
र आज चाहिँ अब हामी दिनभरि यताउता जानेछौँ। यो चाहिँ यस्तो छ,
स्काइवक।
यहाँ चाहिँ हामी बसेका थियौँ र खाना बस्नु एकदम दामी। र अङ्कल चाहिँ फेरि 20 वर्ष हाम्रो गान्तोक बस्नु भएको है,
हजुर हजुर
सिक्किमको हरेक कुना चिन्नुहुन्छ अङ्कल है।
हजुर, सबै चारै डिस्ट्रिक्टको।
ल यहाँ आउन कसरी सम्पर्क गर्नु पर्यो?
यहाँ आउनुको लागि त्यहाँरे हाम्रो यहाँ इन्डियन नम्बर छ हो, त्यसमा किनभने कार्ड लगेर वाट्सएपमा कल गरेर आउँदाखेरि हुन्छ।
ए ल ल, अङ्कलले त्यसो भन्नुभयो। यहाँ तपाईँहरू पनि आउनु भने बसिदिनुहोस् र अब केही ठाउँहरू हामी घुम्नेछौँ। ल मेरो साथी डाक्टर गगन हुनुहुन्छ र हाम्रो चाहिँ अनप्लान्ड यो ट्रिप हो है, इस्टर्न नेपालको। डाक्टर कस्तो लागिरहेछ? हामी अब रात त मजाको भयो।
एकदमै एकदमै राम्रो, एकदमै राम्रो, because यो this part was basically unexplored. म कहिले नि आएको थिइनँ, तर यसरी आउँदा चाहिँ एकदमै राम्रो लाग्यो। धेरै डिफ्रेन्सेस त छैन हाम्रो ठाउँहरूदेखि यो ठाउँहरूमा, पहाडी भेग भएर पनि होला सायद। एकदमै राम्रो लाग्यो। हावापानी एकदमै है, आफ्नै ठाउँमा छु जस्तो लाग्दो रहेछ, अनुभव त्यस्तो हुँदो रहेछ। अनि केही त्यस्तो केही डिफ्रेन्स चाहिँ लागेन मलाई।
केही डिफ्रेन्स छैन है?
बट त्यो ल्यान्डस्केप is very beautiful है। यसरी यो टी गार्डनहरू हेर्दा कता कता हाम्रो टिमीहरूमा छु जस्तो लाग्दो रहेछ क्या। So it's really beautiful, it's really beautiful. सबैजना आउनुपर्छ, यो ठाउँ घुम्नुपर्छ, एक्सप्लोर गर्नुपर्छ।
हाम्रो ठाउँ हामीले घुम्यो भने है हाम्रै मान्छेहरूको बिचमा मजा आउँदछ हौ।
यस यस यस।
ल आज अब एक दुई जग्गा घुम्नेछौँ हामी, देखाउनेछौँ है तपाईँहरूलाई। ल अब चाहिँ हामी यो आकाशमा सिसा यो मिररमा हिँड्ने रहेछ यहाँ माथि, अन्त त्यहाँदेखि स्विङ अथवा पिङ पनि रहेछ यहाँनिर, त्यो हेर्न जाँदैछौँ है हामी चाहिँ। ल
सुरालीमा होला नि त दसैँ तिहार।
बिजु चाहिँ अब के अरे लगन हराएको मान्छे, अनि त्यसले गर्दा चाहिँ ससुराली आउनु पुरा रहर गरिरहेको छ। अब यता बनाउने कुरा गर्दैछ उसले है।
बिर्जु चाहिँ देखाइदिनु पऱ्यो नि।
बिजु यहाँ लगन हराएको मान्छे चाहिँ यता हेरौँ न।
अब आउँछ एक दिन लगन। हराएको त होइन, खोज्नु नसकेको, तर एक दिन न एक दिन लगन आउँछ। बिना लगनको मान्छे हुँदैन।
कुनी उसको लगन चाहिँ कुनी गगन चाहिँ यहाँ आइरहेको छ है।
गगन यहाँ छ, उसको लगन चाहिँ थाहा छ यहाँ छ।
लगन चाहिँ थाहा छैन, गगन चाहिँ यहाँ छ है।
ल यस्तो दामी गाउँ रहेछ हेर्नु नि, आम्मामा ल।
तेरिका दामी नि हौ है। त्यहाँ मुनि त स्कुल पो रहेछ त।
तपाईँ र हामीले हिजो नदेखेको, यता घरमा देख्यो नि त।
यो स्कुल छ, अन्त यहाँ तल चाहिँ गाउँ हेर्नु। तर अब यस्तो हुँदा पनि एउटा चाहिँ मलाई नेपालको ब्युटिफुल पार्ट चाहिँ नि डाक्टर के लाग्छ भने नि, अब सबैजना हामी चाहिँ भन्छौँ विदेश गयो कता गयो भन्छ नि त होइन, तर पनि अब हरेक गाउँमा चाहिँ खेतीपाती भइरहेछ क्या हौ होइन।
Welcome to Kanyam cloud. Yes, यो
अन्त त्यहाँदेखि अब त्यसले गर्दा जाँगर चाहिँ छ क्या यहाँको मान्छेको। अब
त्यो ल्यान्डस्केप चाहिँ देखाइदिनु न हेर्नु त, यो ल्यान्डस्केप हेर्नु त, टेरेस
एग्रिकल्चर ल्यान्डहरू एक्सप्लोइट भएको छैन नि म्याक्सिमम्, हेर्नु न।
यस्तो छ यहाँ सब ट्यारेस फिल्ड जम्मैमा, तर खेती चाहिँ भइरहेछ नि त त्यहाँ।
बिल्डिङ होइन यो
एग्रिकल्चर ल्यान्डहरू एक्सप्लोइट भएको छैन, कल्चर एक्सप्लोइट भएको छैन त्यस्तो डरलाग्दो।
अन्त अहिले चाहिँ हामी चाहिँ कन्याम क्लाउडमा जाँदैछौँ है। यहाँ चाहिँ
कन्याम क्लाउड्स आइपुग्यो।
स्काई वाक रहेछ माथि, र चाहिँ यहाँनिर उयो पनि रहेछ, स्विङ पिङ पनि छ अरे हौ, फ्यामिली पिङ।
पिङ अब सुन
र चाहिँ अब यहाँ चाहिँ अलिकति नेटवर्क
लेखिरहेको छ त त्यहाँ फर्स्ट आउने 5 जनालाई फ्री भनेर।
लु
स्काई भयो प्लस झुला छ पिङ। एउटा चाहिँ फास्टवाला छ होइन, मेसिनबाट चल्छ, मोटरबाट चल्छ, सिङ्गल स्विङ। अर्को फ्यामिली स्विङ छ, तिनजनासम्म बस्न मिल्छ, त्यो हातले म्यानुअली बिस्तारै चल्ने, हजुर पुस गर्ने दुईवटा छ होइन।
पुस गर्ने। ए कति दिनुपर्छ हामीले यहाँनिर?
यहाँनिर स्काई वकको लागि 300 Nepalese, Indian 200 पर हेडमा। अनि झुलाको पिङको लागि चाहिँ फ्यामिली स्विङमा 200, तिनजनाको 200, र सिङ्गल स्विङमा 100 नेपाली, इन्डियन 70, 70 स्विङमा पर हेड।
दिनुहोस् त लु भनिदिनु।
तपाईँहरूको सिक्किमको लगभग 28-29 वटा डेस्टिनेसन यस्तो बवाल छ कि तपाईँलाई हिमालमा पनि पिच बाटो पुर्याइदिएको छ त्यहाँको गभर्मेन्टले।
त्यहाँको मान्छे राम्रो, बोली राम्रो, ओ
त्यहाँको मुख्यमन्त्री तामाङ के तामाङ के तामाङ हुनुहुन्छ, एकदमै उहाँ मलाई खतरा लाग्छ।
अँ प्रेमसिंह तामाङ।
अरूभन्दा पनि तपाईँहरूको तिरको त भाषा मिठासी भाषा।
अनि तपाईँहरूको संस्कार अत्याधिक राम्रो, पाहुना भनेपछि मर्यादै गर्ने।
हो, हामी पनि हुरुक्कै छौँ तपाईँहरूसित।
हस्, धन्यवाद हजुर।
हस् हस् हस्।
एउटा भिडियो त बन्छ है,
मनपर्ने मान्छेको बोली नै मिठो हो नि त हौ।
भिडियो त बन्छ है। और कुछ नहीं बनेगा। पानी खाएन भने
ल हाम्रो बिजुले चाहिँ स्विङ गर्ने भयो सोलो। उसको चाहिँ अब बेहुली नभएकोले गर्दाखेरि फ्यामिलीमा चाहिँ गर्नु नपाउने भयो, त्यसले गर्दा होइन बिजु?
अगाडि अगाडि हजुर।
है बिजु, फ्यामिली बेहुली नभएकोले गर्दा चाहिँ फ्यामिलीमा गर्नु पाएन, उसलाई फ्यामिलीमा गर्नु चाहिँ
अब हो होइन अलिक अगाडि जाँदा हो, अलिक माथि माथि आउनु, यता यता
यहाँ हो।
रहर थियो।
आउनु सर। हो एकछिन नहल्ली बस्नु ल। अब एक मिनट।
ल
ल
यहाँ कस्तो खालको ल
अब यो खतरा खालको लक
ल
यो तपाईँको यो लक लगाएपछि केही गर्दा नि झर्दैन पनि ल।
झर्ने कुरा आएन।
अब यहाँ सुन्नु है, यो हातलाई उँभो निकाल्नु, यहाँसम्म।
ल सेफ्टी पुरा फुल प्रुफ।
यहाँ
अँ गुड। अब यसलाई उँभो यहाँसम्म।
ल एक्साइटेड बिजु? एक्साइटेड?
हो अब
एक्साइटेड,
ल
ठ्याक्क पछाडि आउनु त, पछाडि आउनु त, अझै
फुल एक्साइटेड।
ब्याक ब्याक।
पछाडि अलिकति।
ल
हो अब यहाँभन्दा पछाडि नआउनु, यो ढाडलाई यस्तो है,
ए त्यहाँ रहेछ नि त होल्डर।
दामी रहेछ नि त होइन।
ल
अब मजा आयो।
फुल एक्साइटेड। बन्जी जम्पिङ भन्छ नि, त्यो भन्दा डरलाग्दो।
तपाईँ उता नजाने छेउमा ल।
ल
प्याराग्लाइडिङ ए मैले
ल रेडी।
एकदम
अब यसको एउटा उयो यहाँ सुन्नु है,
अब कहिले अर्को पालि चाहिँ फ्यामिलीमा गर्ने?
अँ
म जब हात छोड्नु भन्छु अब यता त ऊ तल कता पुगेपछि हात यसरी छोड्नु
होइन अगाडि लगाएको छ हार्नेस।
अँ ल
ल, मैले भनेपछि खोल्नु त।
ल
All the best.
लु Biju darling, all the best.
अन्त यो नहेरिकन
होइन सोधेको नि कतिखेर जान्छ हौ भनेर। हेर्दैछ बिर्जुले माथितिर, ठिकै होला नि भनेर।
कुवाएर मर्नु चाहदिनँ
कुवाएर मर्नु चाहँदैन।
म त अब उडेँ नि, अब फ्लाइ हो नि, अब उडेको भयो।
उडेको उडेको
ल ल ल, okay ready, 1 2 3 go.
Go.
ल हात छोड्नु अब, पुरा शाहरुख खान। छोड्नु छोड्नु, फोटो दामी आउँछ, छोड्नु न, लामो हो, छोडिरहनु छोडिरहनु न, फोटो हाल्नु पाउँछ तपाईँले, हो छोडिरहनु।
हात हात छ। डरायो डरायो बिजु, डरायो डरायो। ल बिजु हात दुइटा छोड न। डरायो केटा, डरायो। लो डरायो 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 डरायो।
अब चाहिँ स्लो भयो होला, छोड्नु त बिस्तारै, दुईवटा हात शाहरुख खान पोच।
ल
हो त्यसरी छोडिरहनु ल, छोडिरहनु है, छोडिरहनु है।
हाम्रो प्रवीण दाजुको फर्स्ट एडभेन्चर इन कन्याम होइन।
हेर्नु यो तरिकाले
दाजु एक्साइटेड, तर यो कुरा गर्नै पर्छ मान्छेले, किनभने यो कुरा चाहिँ हाम्रो, यो कुरा चाहिँ हामीसँग सानोदेखि जोडिएको छ।
लु उता फर्किनु, उता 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 फर्किनु, खुट्टा हाल्नु उयसमा दुलोमा दुलोमा
हार्नेस लगाउँदैछु है म चाहिँ।
हार्ने दाजु सेफ्टी मोडमा गइसक्यो। अन्त किनभने यो पिङ चाहिँ खेल्नै पर्ने हो, किनभने सानैदेखि हामीले खेलेरै आएको हो होइन, फुल सेफ्टी।
लेपट्टि बोक्नु हार्नेस दाजु सेफ्टीमा अरे।
अन्त दाजु अब यहाँबाट सट्ट अब यो पिङमा उडेर सट्ट गएर ऊ माथि एरोप्लेन पक्रेर अर्को डेस्टिनेसनमा।
कहिले जाने है?
कुन हो मोबाइलबाट गरिदिनु, त्यहीबाट समय राख्नु ल एकछिन।
ए त्यही भयो।
लु आउनु,
ल दाजु गुड लक दाजु, गुड लक त भन्नु
ल म चढेँ है।
यसलाई अगाडि बढ्नु ल।
पर्दैन होला, दाजुलाई यो सबै कुरा थाहा छ।
अब एक मिनट नहल्ली बस्नु है, म लाउँछु, तपाईँ यता आउनु त। अलिक अगाडि जानु, अलिक अगाडि जानु, पछाडि नढ, अहिले बेलै भएको छैन ढल्किने, न पछाडि नढल्किने, म बनाइदिइहाल्छु सजिलो तरिकाले अहिले। अब यो हातलाई उँभो निकाल्नु, उँभो निकाल्नु, यहाँसम्म।
यो समात्ने यहाँ, यहाँ, यो
हो त्यसलाई नि उँभो, हो त्यहाँसम्म। हो बस। अब अलिकति पछाडि आउनु, सिधा बस्नु है ल। यो ढाडलाई यस्तो है, अलि हात छोड्नु भन्दा चाहिँ कुन तरिकाले अरे? हो ठिक छ ल।
दाजु के छ विचार?
एकदम एक्साइटेड।
एक्साइटेड? मनमा के के आइरहेछ?
मैले भनेपछि मात्रै छोड्नु नि,
यो चाहिँ इलेक्ट्रिक स्विङ हो है।
इलेक्ट्रिक स्विङ हो।
मैले भनेपछि मात्रै छोड्नु ल।
ओके ओके ल।
लु खुट्टा हटाउनु दियो।
यो जिन्दगी बस दाजुले मजाको गर्नु भएको छ होइन। दाजुलाई अब
अब बिजु भन्दा पावरफुल म कि बिजु चाहिँ पावरफुल अब?
दाजु त पावरफुलै हो नि।
पछाडि है तपाईँको ढाड पछाडि ल, हो त्यसरी।
ल अब पुल भयो यी पुरा मोटरले पुल हुँदैछ दाजुलाई। But total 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 safety,
Total safety है।
total safety. यसमा डराउने केही काम छैन। कन्याम आएपछि यो कुराहरूलाई भिजिट गर्नुपर्छ। आमामामा दामी दामी, top of the mountain. Right, ready,
Okay ready, 1 2
Ready, 1 2
go. Yes yes yes.
छोड्नु हात, छोडिदिनु हात, छोडिरहनु है, छोडिरहनु है, दामी, छोडिरहनु है, छोडिरहनु है, अझै छोडिरहनु,
yes yes yes, come on, दामी,
दामी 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 दामी।
दामी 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 दामी, यो बबाल।
ल बबाल भयो।
ओके,
गर्नेले घिउ खायो, नगर्नेले कुर्सी खायो। तर गर्नुपर्छ यो कुराहरू।
दामी दामी।
दामी।
यसको एउटा आइडिया चाहिँ के छ भने नि, यस्तो गर्दा चाहिँ आकाशमा हेऱ्यो भने चाहिँ तल डर लाग्दैन फेरि।
हजुर डर लाग्छ। उप माथि हेर्नु पऱ्यो।
रोटेपिङहरू गर्छ नि, त्यसमा पनि त्यही हो।
यस दामी। तपाईँलाई साह्रो पार्छ होइन, दिनु हुँदैन।
ल मेरो साथीले पनि गर्दैछ, All the best.
All the best doctor साहब।
ल
ल डर के आगे जिते, पानी पियो बस।
जित है, ल डर के आगे जित है। ल
आज
त्यसलाई अगाडि बनाउनु त।
यसलाई
हो, अब टक्क बस्नु, पछाडि नआउनु धेरै। ल ट्याक्क बस्नु मात्रै, बस्ने मात्रै काम गर्नु हो त्यसरी। ल अहिले म मिलाउँछु, पछाडि नढल्छौँ ल।
आज हाम्रो जवान
अलिकति सानो रहेछ, यहाँबाट चाहिँ हेर्ने। अनि यहाँनिर चाहिँ ग्लासको सेफ्टीको लागि चाहिँ यस्तो रहेछ कभर।
आउनु न अन्त। त पक्रिनु त पऱ्यो नि त, अन्त यतिको त पक्रिनु पऱ्यो नि।
ए ओह्रालो हेर्नै हुँदैन, ऊ पर पर हेर्नु त्यसरी,
पुरा दामी हौ तर
ल बिजु टेक्निक हेर्नु नि, अब बिजु टेक्निक।
ऊ पर पर हेऱ्यो, तल हेऱ्यो भने त याद भइहाल्छ नि। ऊ त्यहाँ मजाको माउन्टेनहरू हेरेँ।
ल हामी चाहिँ स्काई वकमा आयौँ एकछिन, र स्काई वकबाट चाहिँ हल्का एक्साइटमेन्ट भयो, त्यसपछि चाहिँ अब लाग्नु पर्यो।
दिनु पऱ्यो नि त।
अब यहाँबाट चाहिँ हामी सिधै अर्को जग्गा जान्छौँ, नेक्स्ट डेस्टिनेसन।
खोइ गर्नु न, यहाँ खोइ हामी पनि हिँड्दैछ त।
कस्तो लागिरहेछ हौ डाक्टर?
हात छोडेर हिँड्नु त।
दामी लागिरहेको छ, देखाइदिनुहोस् न हामी कहाँ खडा छौँ।
ल यहाँ चाहिँ यस्तो छ है।
यस्तो हो नि त,
अहिले चाहिँ फेरि दुइटै हात सलामत छ है।
यस्तो चाहिँ हामी चाहिँ अब
यो चाहिँ फेरि
यहाँ आउनु न, तल हेर्दै
कडा
ल
जिन्दगी कडा छ।
जिन्दगी।
र के के गरिन्छ जिन्दगीमा, तर एनिवेज राम्रो साथ राम्रो साथी छ भने जे कुरो पनि मजाको हुन्छ र हरेक कुरोमा एक्साइटमेन्ट हुन्छ। र तपाईँहरू पनि आउनु होला र यसरी नै जिन्दगीको मजा लिनु होला।
यहीँसम्म त आउनुहोस् न अन्त। म त माथि गएर यसो हेर्दा त आम्मा यहीँ आइदियो त।
एक्साइटमेन्ट थियो तर
यो नि हौ,
डगी ए डरपोक आयो
यो त मजा आयो, यो पनि मजा आयो मलाई त। आम्मा लु जाउँ।
जाउँ जाउँ जाउँ। ल रोङ 3 हाँसपोखरी इलाम आइपुगेको छु अहिले चाहिँ।
एडभेन्चर।
र यहाँबाट चाहिँ उकालो चाहिँ पाथिभरा मन्दिर जान्छ, अनि गणेश मन्दिर र अन्य छ यहाँनिर चाहिँ पालिकाभित्रै पर्छ। र अब चाहिँ हामी चाहिँ होइन हामी चाहिँ उकालो जाँदैछौँ।
म हिँड्थेँ त हौ अन्त, म त जान्नै।
डक्टरले चाहिँ आज अब घिउ किनेको छ, त्यो घिउ चाहिँ यतै ओपनिङ गर्ने भन्ने छ, खारेको घिउ राम्रो रहेछ तर है, अर्ग्यानिक।
दामी थियो, अब चाखेको छैन तर दामी छ।
र अब यो चाहिँ यहाँनिर यस्तो छ, पार्क रहेछ यहाँ चाहिँ।
त्यस्तो हुनु हुँदैन मान्छेमा, मान्छेमा त्यस्तो भयो भने त फेरि
कन्सियस हो नि त यिनीहरू त अनकन्सियस हो नि त, कन्सियसै छैन यिनीहरू त होइन। ए यसको जोडी चाहिँ यो रहेछ क्या भने त्यो आएर हाँस पोखरी।
आउँछु अँध्यारोलाई तोडी हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
भट्टु
हत्तु हत्तु।
सधैँ बोकिन्छ कि?
हजुर सधैँ।
यो चाहिँ सबै
कसको भएको होइन, त्यसलाई ट्रफीको मतलब छैन, कहाँ उडिदियो अब।
यो चाहिँ पाथिभरा मन्दिर, इलामको पाथिभरा र अरिजिनल या ठुलो पाथिभरा चाहिँ ताप्लेजुङमा छ। र यहाँ चाहिँ यसरी पूजा अर्चना हुन्छ र यहाँ चाहिँ भव्य रूपमा यहाँ पनि आउँछन् मान्छेहरू। र यो चाहिँ पाथिभरा सानो पाथिभरा मन्दिर हो। यो चाहिँ इलाममा पर्ने र यो चाहिँ रोङ गाउँपालिकामा रहेको। यहाँ पनि आस्था र विश्वास हुनेहरू यहाँ पनि आएर दैनिक रूपमा एकदमै भिड हुने गरेको पाइएको छ। र अब चाहिँ यहाँ टी ब्रेकको लागि रोकेको छौँ। यो चाहिँ एउटा नयाँ क्याफे देख्यो, भिन्टेज क्याफे एन्ड कटेज भन्ने रहेछ। र यसको चाहिँ टेस्ट कस्तो रहेछ हेरौँ। र यो हेर्दा चाहिँ मजाको स्टाइलिस देखियो र यसको बनाउने स्टाइल पनि दामी लाग्यो, एम्बियन्स पनि एकदमै राम्रो छ। र यहाँ चाहिँ यस्तो छ, भिन्टेज क्याफे कटेज अरे।
हामीलाई पनि देखाउनुहोस् न भिन्टेजमा।
भिन्टेजमा चाहिँ अब मेरो पार्टनर, ट्राभल पार्टनर डक्टर, राम्रो लाग्यो है,
दामी दामी, nice cafe on the way.
On the way. यात्रा चाहिँ अब यहाँ सकियो र सबैलाई धन्यवाद हेरिदिनु भएकोमा, बिजुलाई पनि धन्यवाद राम्रो यात्रा गरिदिएकोमा, र हाम्रो मेरो पार्टनर ल फेरि पनि अर्को हुन्छ है, नेक्स्ट ट्रिपसम्म चाहिँ पर्खिनु होला। टाटा बाई बाई, अर्को एपिसोड चाँडै श्रृङ्खला है डक्टर, अर्को श्रृङ्खला एपिसोड 2।